नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टुंडीखेल काठमाडौँबाट धरहरा बनाएको ठेकदार रमन जेबीले टुंडीखेलमा माटोको पहाड नै बनाएको थियो। माटो त पन्चायो, तर अन्तिममा सरसफाई चाहिँ काठमाडौँ महानगरले नै गरेको छ। अलि पर भद्रकाली मन्दिरको भव्यताका साथ पुनर्निर्माण गर्दैछ महानगर। उता सैनिक सपिङ कम्प्लेक्स समीपको महाकाल मन्दिरमा पनि महानगरले पुनर्निर्माण गर्दैछ। त्यसकै छेउमा खुला मञ्चमा पनि योगा पार्क बनाउने भन्दै काम धमाधम महानगरले नै अघि सारिरहेको छ। यसअघि सम्पूर्ण रत्नपार्क क्षेत्रको फुटपाथ निर्माण महानगरले नै गरेको थियो। यसरी यही रत्नपार्ककै पेरिफेरीमा जताततै महानगर काठमाडौँलाई सिँगार्न र व्यवस्थापन गर्न अघि सरिरहेको छ। यहाँसम्म कि सानो गौचरणमा फुटबल मैदान बनाउने काम अघि बढिसकेको छ र पछिल्लो समय क्रिकेट ग्राउन्ड पनि बनाउन महानगर कसिएको छ भन्ने जानकारीमा आएको छ। यसरी एउटा मन्त्रालयले गर्ने काम र भनौँ सिँगै सरकारले गर्ने काम कामनपाले गरिरहेको छ। एउटा मेयर आउँदा यस्तो भव्य हुँदैछ महानगर। एउटा व्यक्ति क्रिकेट व्यवस्थापन गर्न आउँदा नेपालमा भव्यताका साथ आज नेपाल प्रिमियर लिग भइरहेको छ। एउटा व्यक्ति आएर नेपाल विद्युत प्राधिकरणमा सधैँको लागि लोड सेडिङ हटायो। यसैबाट पनि हामी बुझ्न सक्छौँ कि परिवर्तन ल्याउन एउटा व्यक्ति मात्रै लाग्यो भने पनि सम्भव छ। र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाले खुला मञ्च चाहिँ सर्वसाधारणलाई चाहिँ खुला गर्ने भन्दै चाहिँ यता बायाँ छेउछाउमा सबैतिर चाहिँ फुटपाथ बनाइरहेको अवस्था छ भने बिचमा चाहिँ यसरी हरियो दुबो रोपेर चाहिँ अहिले चाहिँ हरियालीकरण गर्न लागेको छ। र काठमाडौँ महानगरपालिकाको योजना अनुसार चाहिँ यस खुला मञ्च चाहिँ सर्वसाधारणको लागि खुला गरिने खुला मञ्च चाहिँ योगा पार्कमा चाहिँ परिणत हुन लागेको छ। र सर्वसाधारणको लागि आउजाउ गर्न, रत्नपार्कको एक ठाउँबाट अर्को ठाउँमा जान र बाटो पारी वारी जान पनि यसै खुला मञ्च प्रयोग गरेर पनि जान सकिनेछ भनेर भनिएको छ। र अहिले हामी हेर्न सक्छौँ यता चाहिँ बिचमा चाहिँ यसरी यो हरियो दुबो लगाइएको छ भने यता छेउछाउमा चाहिँ वृक्षारोपण गरेर एउटा बगैँचा जस्तो बनाउने भन्ने एउटा परिकल्पना चाहिँ छ। त्यो भविष्यमा त्यो रूप कस्तो लेला हामी त्यो हेर्न बाँकी नै छ। तर अहिलेको लागि भने हामी हेर्दैछौँ काठमाडौँ महानगरपालिकाले खुला मञ्च चाहिँ यसरी व्यवस्थापन गरिरहेको छ। र विगतमा हामीलाई थाहै छ, मेयर बालेन शाह आउनभन्दा अगाडि काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यको पालामा यहाँ फोहोरको थुप्रोले पहाडै बनेको थियो र ब्रुमरका धुलाहरू सबै ल्याएर यहीँ खनाउने गरिन्थ्यो, कुरूप बनाएको थियो र त्यो सरसफाइ गर्न महानगरको टिमलाई धेरै महिनौ महिनासम्म लाग्यो। र यो बिचको जुन भाग छ विभिन्न चरणका कामहरू गरेर बल्ल बल्ल यो यस्तो लेभलमा चाहिँ ल्याउन लागि छ। र यसरी अब खुला मञ्चलाई फेरि पहिलाकै स्वरूपमा खुला नै छोडेर अलि व्यवस्थित ढङ्गले चाहिँ त्यस्तो परिकल्पनामा चाहिँ यसलाई चाहिँ लगिएको छ र यो एकदमै राम्रो कुरा हो। पहिला विगतमा चाहिँ महानगरले यहाँ चाहिँ बेसमेन्ट पार्किङहरू बनाउने भनेको थियो, तर त्यो सर्वसाधारणले हुँदैन भनेपछि महानगरले पनि कुरो मान्दै अब यसरी खुला मञ्चलाई खुल्लै छोडेर यसरी अब अहिले अब यस्तो योजनाहरू चाहिँ ऊ आफू अघि बढ्दैछ। र तपाईँलाई महानगरको यो पछिल्लो खुला मञ्चको व्यवस्थापन बारेमा के भन्नु छ, अझै यो खुला मञ्चमा के गर्दा राम्रो होला, आफूसँग राय सुझाव सल्लाहहरू छन् भने कृपया यसै भिडियोमा कमेन्ट मार्फत पनि व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी हेर्दैछौँ अहिले छेउछाउमा चाहिँ यसरी माटोका ढिस्काहरू चाहिँ थुपारेर चाहिँ छेउमा चाहिँ यसरी राखिएको छ र उतापट्टि हामी देख्न सक्छौँ समाइएको पनि छ। र यो सेक्सनमा चाहिँ बगैँचा चाहिँ निर्माण हुने, बिचमा चाहिँ योगा पार्क हुने भनेर चाहिँ भनिएको छ। र भविष्यमा खुला मञ्चले कस्तो रूप लिनेछ हामी अवश्य तपाईँहरूलाई चाहिँ देश नेपाल च्यानलमा देखाइहाल्ने नै छौँ। अहिलेको लागि भने यस्तै यस्तै देश विकास सम्बन्धी नयाँ नयाँ रोचक कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रो देश नेपाल च्यानललाई भने आजै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।